सिब्लिङ्सको डेट अफ बर्थहरू गल्ती भयो भनेदेखि अब बिग एरर होइन, तपाईँको पिआर आउटकममा फरक पर्ने कुरा नि होइन, ढाँटेर तपाईँले लिन खोजेको एडभान्टेज केही पनि छैन। उसले नै फोटोसप गरेर यस्तो चेन्ज गर्छ, मलाई थाहा थिएन भन्ने त्यो एक्सप्लानेसनले भएन। 20 पोइन्टको फरक पर्छ र त्यसले चाहिँ पिआर पाउने र नपाउने कुरा नै डिटर्मिन गर्ने कुरा हो। फर्दर एप्लिकेसनलाई ब्यान गर्ने PIC 4020 भन्ने हुन्छ। यी यस्ता कन्डिसन लगाइदिने उनीहरूले गभर्मेन्ट त्यसमा एकदमै स्ट्रिक्ट हुन्छ। डिपार्टमेन्टमा पठाएको डकुमेन्ट्सहरूमा कहिलेकाहीँ एररहरू हुन्छन्। अब धेरै किसिमको एरर हुन्छन्। कहिलेकाहीँ रङ डकुमेन्ट पठाउन सक्ने एरर हुन्छ, एप्लिकेसन फर्म भर्दाखेरिमा हुने स्पेलिङको गल्ती, सामान्य माइनर एररहरू हुन्छन्। कहिलेकाहीँ एउटा डकुमेन्ट पठाउनु पर्ने अर्को डकुमेन्ट पठाउने त्यो, अथवा चाहिँ तपाईँको डकुमेन्ट हाल्न छुट्ने विभिन्न गल्तीहरू हुन्छन्, नहुने होइन। कस्तो केस अनेस्ट एरर हो, अनेस्ट मिस्टेक हो र कस्तो कुरो इन्टेन्सनल हो भन्ने कुरा चाहिँ ले धेरै मिनिङ राख्छ। अब अनेस्ट मिस्टेकको एउटा चाहिँ इक्जाम्पल हेरौँ न। जस्तै फर इक्जाम्पल तपाईँले कुनै पर्मानेन्ट भिजाको एप्लिकेसन फर्म भरिरहनु भएको थियो। अब त्यो गर्दाखेरिमा तपाईँले अब प्यारेन्ट्सको डेट अफ बर्थ गल्ती गर्नुभयो अथवा चाहिँ सिब्लिङ्सको डेट अफ बर्थहरू गल्ती भयो भनेदेखि अब त्यत्रो बिग एरर होइन, किनभने त्यो फिक्स गर्न सकिने कुरा हो। र प्यारेन्ट्सको तपाईँको बुबाको डेट अफ बर्थ 1950 हुनु र 1960 हुनुले त्यत्रो धेरै तपाईँको पिआर आउटकममा फरक पर्ने कुरा नि होइन, ढाँटेर तपाईँले लिन खोजेको एडभान्टेज केही पनि छैन। त्यस्तो खाले एरर भनेको माइनर एररहरू हो। कहिलेकाहीँ टाइपो हुन्छ, टाइप गर्दाखेरिमा चाहिँ हुने गल्तीहरूलाई हामी टाइपो भन्छौँ। अब त्यस्तो एररहरूमा चाहिँ खासै त्यस्तो वरि हुनु पर्दैन, त्यसलाई अनेस्ट एरर, अनेस्ट मिस्टेक भन्छ। अब कहिलेकाहीँ इन्टेन्सनल एरर पनि हुन्छ। यो दिन पायो भनेदेखि चाहिँ सर यो फाइदा पाइन्थ्यो, अब त्यसमा चाहिँ तपाईँले भोलि ए ला मैले यो गल्ती मैले नजानिकन गर्ने भनेर चाहिँ सुख पाइँदैन। जस्तै एउटा केस मैले देखाएको थिएँ जहाँ चाहिँ धेरै अगाडिको केस हो, इङ्ग्लिसको स्कोरलाई नै अब फोटोसप गरेर चाहिँ चेन्ज गरेर डिपार्टमेन्टलाई बुझाइएको केस थियो। अब त्यो चाहिँ डिपार्टमेन्टले इङ्ग्लिसको स्कोर त आफ्नै अनलाइन सिस्टमबाट भेरिफाई पनि गर्छ। त्यो मैले अहिले भनेको केस धेरै वर्ष पुरानो केस हो। अब त्यो केसमा चाहिँ किन आइएल्सको चाहिँ इच ब्यान्ड 6 आएको मान्छेले 7 अथवा 8 आएर बुझायो भन्दाखेरिमा चाहिँ मैले नेपालमा चाहिँ टेस्ट दिएको थिएँ, पछि मेरो दाइले चाहिँ मलाई इमेल गरेर पठाइदिएको, उसले नै फोटोसप गरेर यस्तो चेन्ज गर्छ, मलाई थाहा थिएन भन्ने त्यो एक्सप्लानेसनले भएन। किनभने इच ब्यान्ड 6 हुनु र इच ब्यान्ड 8 हुनुमा चाहिँ 20 पोइन्टको फरक पर्छ र त्यसले चाहिँ पिआर पाउने र नपाउने कुरा नै डिटर्मिन गर्ने कुरा हो। मैले पठाइदिने मान्छेले नै फोटोसप गरेर भाइलाई फाइदा हुन्छ भनेर उसले चाहिँ मलाई नभनिकन गरेर पठाइदिन्छ नि, त्यो एक्सक्युजले मान्दैन। त्यस्तो खाले इन्टेन्सनल एरर गरेका केसहरूमा चाहिँ तपाईँलाई फर्दर एप्लिकेसनलाई ब्यान गर्ने PIC 4020 भन्ने हुन्छ। यी यस्ता कन्डिसन लगाइदिने उनीहरूले गभर्मेन्ट त्यसमा एकदमै स्ट्रिक्ट हुन्छ। त्यसैले डिपार्टमेन्टलाई आफ्नो तर्फबाट दिने डकुमेन्टहरू, इन्फर्मेसनहरूमा एकदमै एकुरेट, डबल चेक गरेर भेरिफाई गरेर गर्नुपर्छ। र कहिलेकाहीँ गर्दा गर्दै पनि ह्युमन एरर त हुन्छ नै। अब त्यो भयो भनेदेखि चाहिँ एज सुन एज पोसिबल थाहा पाउने बित्तिकै त्यसलाई करेक्ट गर्नु पर्यो। तर इन्टेन्सनली फाइदा हुने हिसाबले हुँदै नभएको चाहिँ जब डकुमेन्टहरू बुझाइदिने, हुँदै नभएको एक्सपिरियन्सहरू लगाएर बुझाइदिने, भएको डकुमेन्टहरूलाई चाहिँ अल्टर गरेर त्यसमा चेन्ज गरेर केरमेट गरेर फोटोसप गरेर बुझाइदिने, त्यस्तो कामहरू चाहिँ कहिले पनि गर्नु हुँदैन। त्यो सामान्य अरू एररहरू काम गर्दै जाँदाखेरिमा भएको एररहरू एज सुन एज तपाईँको त्यो डिस्कभर गर्ने बित्तिकै उनीहरूलाई चाहिँ खबर गरिहाल्नुपर्छ। फर्म 1023 भन्ने हुन्छ, नोटिफिकेसन अफ इनकरेक्ट एन्सर, त्यो फर्म भरेर तपाईँले अपडेट गरिदिने र किन यो गल्ती भयो सबै कुराहरू भनिदिने। एरर हुन्छ, एरर नहुने होइन। काम गर्दाखेरिमा लयरले पनि गल्ती गर्छ, माइग्रेसन पनि गल्ती गर्छ, एप्लिकेन्टले पनि गल्ती गर्छ, इभन त्यो केस अफिसरले हामीलाई पठाएको डिसिजनमा नि हामीले कति गल्तीहरू फेला परिराखेका हुन्छौँ। त्यो हुन्छ, काम गर्दाखेरि गल्ती हुन्छ, तर इन्टेन्सन खराब हुनु चाहिँ भएन।